अहिले जसरी हेर्नु त नगर प्रहरीका प्रमुख सबैले रुचाएका, जनताले रुचाएका एसएसपी राजुनाथ पाण्डेलाई जसरी अहिले निलम्बनमा पारेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो उहाँहरूले को कोले मिलेर कसरी कारवाही गरे त्यो उहाँहरूलाई थाहा होला। तर सुन्नुहोस् न, त्यो त कति बेठीको भनेर जनताले छुट्याएर छन्, मैले त प्रत्यक्ष भनेर तपाईँको मन र मुटुबाट चाहिँ हटाउन सक्नु पऱ्यो क्या।
होइन, ठिक गरे कि बेठिक गरे मान्छे?
अब जस्तै मैले गरेको छाप, मैले गरेको काम मेरो जनताबाट मन र मुटुबाट अरू कसैले हटाउन सक्छ? मेरो पदै गए पनि, मेरो पार्टी नै गए पनि, जनतामा बसेको मन र मुटुमा गरेको छाप त कसैले पनि हटाउन सक्दैन नि त। राज्यको पनि त्यही हो, राष्ट्रको पनि त्यही हो, मेयर साहबको पनि त्यही हो, मेरो पनि त्यही हो। हामीले कोहीसँग एक रुपियाँ ल्याएको छैन, कसैको एक रुपियाँ खाइरहेको छैन, भ्रष्टाचार गरेको छैन, अग्गु सम्पत्ति कमाएको छैन, कसैलाई जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको छैन भने हामी किन कोहीसँग डराउने भन्नुहोस् त? डराउने किन हो? त्यसैले गर्दा हामी त मन मुटुमा बसेको छौँ। अब कसै कोही मान्छेको मन मुटुमा बसेको मान्छेलाई त्यसको मन मुटुबाट हटाउन सकिन्छ? उहाँहरूको सकिँदैन नि त। हो, हामी त्यो मन मुटुमा बसिरहेको छौँ, हामी कर्म गरिरहेको छौँ, हामी काम गरिरहेको छौँ, मेहनत गरिरहेको छौँ, परिश्रम गरिरहेको छौँ, जनताका दुःखमा गएर मलम लगाइरहेका छौँ। भनेपछि ती जनताका मन हेर्नुहोस्, यहाँ कतिजना जनता छन्, दिदीबहिनीहरू, दाजुभाइहरू, अग्रजहरू, अभिभावकहरू, उहाँहरूको मन मुटुबाट सुनिल केसी हटाउन सकिन्छ कसैले? मेयर साहब, हामी चाहिँ जनताको मन मुटुमा बसेको मानिस हौँ, मन मुटुबाट कसैले पनि हटाउन सकिँदैन। जनता दाहिने भएसम्म, जनता जहिले पनि साथमा भएसम्म कोहीसँग डराउनु पर्दैन। बुझ्नुभयो कि भएन?
भनेपछि मेयर साहब एक्लो हुनुहुन्न, डराउनु भएको छैन मेयर साहब, काम त भएको छैन नि मेयर साहब।
चान्सै छैन। हामी छैनौँ, हामी जस्तो हजारौँ लाखौँ युवाहरू साथमा छौँ। तपाईँको अगाडि फेस टु फेस बसेर मिडियामा म बोलिरहेको छु, म जस्ता अरू हजारौँ लाखौँ युवाहरू छन् भनेपछि जनता दाहिने भएर जनता सपोर्ट साथ भएपछि कोसँग किन डराउने भन्नुहोस् त?
अहिले विभिन्न काण्डहरू चलिरहेछ, तपाईँलाई थाहा थियो युवाहरूले 3 लाख 3.5 लाख रुपियाँ तिरेर दुबईमा गएर भिजिट भिसामा जाने रहेछ मिलाएर एयरपोर्टबाट?
अब नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिने देश, नेपालका अधिकांश सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याएर खाइदिने देश, पावर सत्ता भए पनि जे पनि गर्न मिल्छ भन्ने जुन ती उहाँहरूमा भ्रम छ, त्यो भ्रम हामी चिर्छौँ। हामी युवाहरू जोडिँदैछौँ, हामी राम्रा मानिसहरू एक ठाउँमा आउँदैछौँ। यो गलत गर्ने छुट कसैलाई पनि छैन, चाहे मलाई चाहे अरूलाई। मेरैभित्र पनि यदि कसैले गलत गर्छ भने गलतलाई भण्डाफोर गर्ने हो, कानुनी उपचार गर्ने हो, बुझ्नु भएन? हामी त्यो हाम्रामा मात्र, हाम्रामाथि राम्रा अरू चाहिँ नराम्रा भन्ने पक्षमा पनि छैन। हाम्रा झन् हाम्रा पनि लाने हो, हाल्ने हो। सबभन्दा ठुलो कुरो भनेको राजनीति गर्ने मान्छे, सबभन्दा राजनीति गर्ने चाहे नगर्ने, सबैभन्दा ठुलो कुरो पहिला इमान्दार हुनु पर्यो। यदि देश र जनताको लागि काम गरेर आइन्छ भने मैले तपाईँलाई अस्ति पनि भने, सांसद हुँदा, मन्त्री हुँदा, वडा अध्यक्ष हुँदा, वडा सदस्य हुँदा, मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा, राष्ट्रपति, शपथ देशको लागि खाने, अनि काम ती पार्टीको लागि गर्ने मिल्छ त्यो?
तन्त्रले फरक परेन
शपथ देशको लागि खाने, काम ती व्यक्तिगत आफ्नो लागि र पार्टीको कार्यकर्ता आफ्नो लागि परिवारको लागि गर्ने, देश र जनताको लागि शपथ खाएपछि देश र जनताको लागि काम गर्नु परेन। हामीले यहाँ कुनै पार्टी यो यस्तो पार्टी, त्यो अर्को पार्टी, त्यो अर्को पार्टी भनेर त कहिल्यै भन्दैनौँ त। हरेक पार्टीमा भएका मानिसले मलाई पनि भन्नुहोस्, मेयर साहबलाई भन्नुहोस्, सबैले भोट हालेका हुन् नि त। हामी त उहाँहरू सबैलाई सहकार्य गर्दै साथ लिँदै अगाडि बढिरहेका छौँ। यो यसको पार्टी, यो त्यसको पार्टी, यो अर्को पार्टी भनेर कहिले पनि हिँडेका छैन। त्यसैले गर्दाखेरि कर्म गर्ने, काम गर्ने, दुःख गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने, पसिना चुहाउने सबैको साथ सहयोग तपाईँको मजाले पाइन्छ। अब पढे लेखेका, बुझेका, जानेका शिक्षित वर्ग, केही जानेका मान्छे देश छोड्न थाले।
भन्दैछन् क्या।
अब पार्टीमा लागेका अलिअलि मान्छे छन्, तिनले केही पार्टीबाट नेताबाट के पाउँछु कि भनेर बसेका छन्, अनि तिनी तिनकै पछाडि लाग्ने भए, अनि अरूले काम गर्न नपाउने भए।
होइन, झोले भनेर त अहिले त होइन, अहिले त पार्टीमा लागेका साथीहरू पनि एकदम उहाँहरू प्राउड हुनुहुन्छ।
म यो देशको लागि कर्म गर्छु, म यो देशको माटोमा पसिना बगाउँछु।
के भएको मान्नेछु यो? तपाईँ चाहिँ को को झोले
म झोले खोले नबोले भन्दा पनि भन्ने, त्यो झोले खोले बोले बन्ने बनिदिन्थेँ। म यो राजनीति पद दुवै छोडेर हिँडिदिन्छु। कालोलाई सेतो भन्, सेतोलाई कालो भन् भन्नु पऱ्यो भने त त्यहाँ त एक सेकेन्ड पनि बसिँदैन होला। जनताको माझ गएर जित्न त सकिँदो रहेछ। हामीले त जितेर देखायौँ, हामीलाई कसैले टिका लाएर तपाईँलाई यो है भनेर दिएको त होइन नि त। तर हामीले कर्म गरिरहेका थियौँ, काम गरिरहेका थियौँ, दुःख गरिरहेका थियौँ। भनेपछि तपाईँले राम्रो कर्म गर्नु भने जनताले छुट्याउँदो रहेछ नि त। नेताले जे भन्यो कार्यकर्ताले त्यही मान्नाले गर्दाखेरि आज देशको अवस्था यो भएको।
भनिराख्नु भएको छ?
नेताले माथिबाट कालोलाई सेतो भन्ने अनि तल कार्यकर्ताले बसेर ताली बजाउने, यो देशको सबैभन्दा ठुलो विडम्बना। कालोलाई कालै भन्न सक्नुपर्छ। नेताले कालोलाई सेतो भन्यो भने होइन हजुर यो चाहिँ कालो हो, तपाईँले कहाँ सेतो देख्नुभयो भन्ने हिम्मत गर्नुपर्छ। किनभने त्यही नेताबाट उनीहरूलाई पालिनु छ, पोसिनु छ, उहाँबाट केही लिनु छ। जब तपाईँले कोहीसँग केही लिनु नै छैन, कसैलाई केही दिनु नै छैन, तपाईँले आफ्नो कर्म गर्ने हो, तपाईँले आफ्नो काम गर्ने हो भने तपाईँ अरूको शरणमा परेर हिँड्नुपर्छ र तपाईँले गलतलाई गलत, सहीलाई सही छुट्याउन सक्नुहुन्न। हामीले त बोलिरहेछौँ त, भनिरहेछौँ त, कर्म गरिरहेछौँ त। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो। तर राजनीतिले सेवा नगरिसकेपछि, राजनीतिले काम नगरिसकेपछि अब हामी पनि फ्रन्ट लाइन आउनुपर्छ भनेर राजनीतिमा आएका होइनौँ, जनताबाट निर्वाचित भएर अगाडि बढेका होइनौँ। भनेको त काम गऱ्यो भने त जनताले मूल्याङ्कन गर्छन्। हामी 14-15 घन्टा फिल्डमा हुन्छौँ, हेर्नुहोस् त, यसरी काम गरिरहेका हुन्छौँ, चाहे बाढी गएको बेला, चाहे पहिरो गएको बेला, चाहे जे गएको बेला।
तर काम गर्ने मान्छे अहिले देशमा त युवाहरू बस्न चाहन्न, देशमा व्यवसाय गर्न सक्ने अवस्थै छैन। यहाँ नेताहरूले बिगारे भन्छन्, तपाईँहरू पनि अहिले हुनुहुन्छ, मान्य हुनुहुन्छ।
त्यो त एकदमै सही कुरा हो। हामी त भर्खरै आएको हौँ, तर हामीले जानेको बुझेको सहयोग र साथ दिने एउटा कुरा भयो। तपाईँले भनेको यथार्थ कुरा पनि त्यो सही हो। किनभने यहाँ ती व्यवसाय, मैले तपाईँलाई अघि पनि भने, यहाँको 98% व्यापारीको धेरैको नाम र थर भनिदिन्छु भनेपछि यहाँको व्यापार कसरी चलिरहेको छ, व्यवसाय कसरी चलिरहेको छ, कुन व्यवसाय टिकटकका माध्यमले चलेको छ, कुन व्यवसाय तपाईँहरूका मिडियाका माध्यमले चलेको छ, अथवा कुन व्यवसाय कसरी चलेको छ या चलेको छैन, त्यो ती एकदम सत्य कुरा हो। किनभने आज देशमा मानिसहरू जोसले जे गर्छु, जसरी काम गर्छु, दुःख गर्छु, मेहनत गर्छु, मेरै माटोमा पसिना चुहाउँछु भन्ने मान्छेहरूलाई चाहिँ यहाँ सम्मान हुँदैन, साथ हुँदैन, सहयोग हुँदैन। हो, त्यही कुरा चिर्नको लागि चाहिँ हामी हाम्रो ठाउँबाट चाहिँ गर्छौँ है। जस्तै आज मैले पनि चाहिँ तपाईँको यो आज पसलको ओपनिङ छ भनेर व्यक्तिगत रूपले धेरैजनालाई खबर गरेँ, आइदिनु भयो, एक एकवटा सामान किनिदिनु भयो।
सपोर्ट साथ हो नि त, यसको त 30औँ 40औँ 50औँ हजार भाडा पर्न सक्छ होइन, स्टाफहरू हुनसक्छ, आफू पालिनु पऱ्यो, आफूले लगानी गरे हुन्छ। हामीले जहाँ जेबाट सक्छौँ त्यति हामीले सपोर्ट र साथ दिनुपर्छ भने हाम्रो ठाउँबाट गऱ्यौँ। तर तपाईँले भनेको जस्तो गरेर चाहिँ समग्रमा सबै पसलहरू चलेका छैनन्, त्यो यथार्थ कुरा हो। उहाँहरू पनि म कोही बेच्छु, कोही म यो विदेश जान्छु, यो देशमा केही गर्न सकेन भन्नेहरू धेरै हुनुहुन्छ। अब उहाँहरूलाई पनि हाम्रो ठाउँबाट सपोर्ट साथ दिने, हामीले अब त्यो आफूले किनिदिएर हुन्छ कि अरूलाई भनिदिएर हुन्छ कि आफू उपस्थिति भएर हुन्छ कि त्यहाँ भिडियो बनाइदिएर हुन्छ कि टिकटक बनाइदिएर हुन्छ कि जे जे गर्न सकिन्छ त्यो कुरामाथि हामीले हाम्रो क्षेत्रमाथि तपाईँको सकेको जति इमान्दारितापूर्वक अनि उहाँहरूलाई परेको दुःखमा पनि फेरि पसल कर्म एउटा ठाउँमा भयो, कर्मभन्दा बाहिर पनि त जीवन छ नि त, दुनियाँ छ नि त, मेरो पनि छ अरूको पनि छ। हो त्यस्ता कुराहरूमा पनि हामीले दुःख सुखमाथि मलाई पर्दाखेरि पनि सबैजना आइदिनुहुन्छ। अब एउटा मैले सरसफाइ कार्यक्रम राखेँ भने हजारौँ मान्छे सयौँ मानिसहरू उपस्थित भइदिनुहुन्छ। म उहाँहरूको कार्यक्रममा जान्छु, उहाँहरूको सुख दुःखमा पनि म दुःखमा पनि मलम लाउन जान्छु। मान्छेको जीवनमा हरेक कुराहरू हुन सक्छन् र व्यवसाय, आफ्नो काम, आफ्नो दुःख सुखमा पनि सपोर्ट साथ दिन्छौँ। हामी चाहिँ साँच्चीकै के चिर्न चाहन्छौँ र यहाँबाट के मेसेज दिन चाहन्छौँ भने व्यापारीहरूलाई अगाडि बढाउन सक्यो भने, कर्म गर्ने मान्छेहरूलाई अगाडि बढाउन सक्यो भने कमसेकम उहाँहरू देशमा बस्नुहुन्छ है। कमसेकम केही नभए पनि 5-7 जनाले यहाँ रोजगार त पाए, विदेश जानबाट त जोगिए, यो पनि त ठुलो कुरा होइन र। उहाँहरूले आफ्नो परिवार पाल्न पाउनुभयो होइन, यहाँ भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ भनिसकेपछि यसले एउटा मेसेज त्यो पनि दिएको छ। र हामीले चाहिँ एक अर्कासँग जोड्ने, हाम्रो ती यता पसललाई उता जोड्ने, उतालाई उतासँग जोड्ने, उसलाई चाहियो भने यहाँ किन्ने, उसलाई कपडा चाहियो भने उता किन्ने, उहाँहरूलाई चिन्ने। अब रेस्टुरेन्टमा खानु पऱ्यो भने ए वानमा जाने अथवा अरू रेस्टुरेन्टमा जाने, यी विविध कुराहरू छन्, अरू पनि रेस्टुरेन्ट छन्, व्यवसाय छन्, यी सबै कुरालाई जोड्दै मिलाउँदै हामी तपाईँको अगाडि बढिरहेछौँ।
तपाईँले भनि नै हाल्नुभयो सबै व्यवसायहरूसँग तपाईँ घुलमिल हुनुहुन्छ, सबैसँग होइन कन्ट्याक्टमा हुनुहुन्छ। साँच्चीकै व्यवसायहरूलाई अहिले जसरी देशमा यो अवस्था भइरहेछ, हजारौँ युवाहरू दिन प्रतिदिन विदेश जानुपर्ने अवस्था आइरहेको छ, व्यापारीहरूको अहिले व्यापार ठप्प भएको, व्यापारीहरू साँच्चीकै निराश छ मान्यज्यू अहिले?
साह्रै निराश छन्।
कसले नेताकै कारणले गर्दाखेरि हो यो?
यस 100%। अब सीमित पैसा नेताहरूसँग भयो, पैसा चलायमान हुन पाएन र जनतासँग पैसा छैन। तपाईँले पसलमा गएर किन्नको लागि त तपाईँसँग पैसा हुनु पऱ्यो नि त। पहिला त तपाईँले आधारभूत कुराहरू हेर्नुहुन्छ, खाद्यान्न हेर्नुहुन्छ, ग्यास हेर्नुहुन्छ, घरको आवश्यकता हेर्नुहुन्छ, छोराछोरीको पढाइ हेर्न सक्नुहुन्छ अथवा एबिसिडी जे पनि हेर्न सक्नुहुन्छ नि त। अब मान्छे त्यो पनि गर्न नसक्ने भए, त्यो पनि गर्न नसक्ने मान्छेले गएर त सामान किन्न त सक्दैन, पसल त चल्दैन हो। भनेपछि ती बजारलाई अब करमा छुट गरिदिनु पर्यो, पैसालाई चलायमान बनाउनु पर्यो, कर्म गर्ने मान्छेलाई सम्मान गर्नु पर्यो, साथ दिनु पर्यो, हौसला दिनु पर्यो राज्यले।
के गरिदिनु पर्यो त अब नेताजीहरूले? व्यवसायहरूलाई यहीँ नेपालमै राख्न पर्यो।
अनि राज्यले लखड्ने काम गरिसकेपछि कोही बस्छ भन्नुहोस् त यहाँ?
होइन, काम गर्ने मान्छेलाई त टिक्न दिँदैन, यसरी देश विकास गर्छु भन्ने मान्छेलाई रहन दिँदैन, युवाहरू खालि विदेश मात्रै पठाउने, युवाहरू यहाँ सडकमा निस्केला नेताहरूको विपक्षमा बोल्ला भनेर अहिले त युवाहरू सडकमा छैनन्, युवाहरू नै छैनन् यो देशमा, सडकमा कसरी आउँछन् भन्दैछन् क्या।
हो, हामीले ती सम्मान हो, हामीले ती छैनन्। अब पढे लेखेका, बुझेका, जानेका शिक्षित वर्ग, केही जानेका मान्छे देश छोड्न थाले। अब पार्टीमा लागेका अलिअलि मान्छे छन्, तिनले केही पार्टीबाट नेताबाट के पाउँछु कि भनेर बसेका छन्, अनि तिनी तिनकै पछाडि लाग्ने भए, अनि अरूले काम गर्न नपाउने भए।
होइन, झोले भनेर त अहिले त होइन, अहिले त पार्टीमा लागेका साथीहरू पनि एकदम उहाँहरू प्राउड हुनुहुन्छ, म झोले हुँ भन्दै लेख्न थाल्नु भएको छ, प्रधानमन्त्रीज्यूले लेख्न थालिसकेपछि अहिले युवाहरू हेर्नुहोस् त के भएको मान्नेछु यो?
कस्तो म यो देशको लागि कर्म गर्छु, म यो देशको माटोमा पसिना बगाउँछु, म कसैको पनि झोले होइन।
तपाईँ चाहिँ को को झोले, कसको झोले तपाईँ?
म झोले खोले नबोले भन्दा पनि भन्दैन, त्यो झोले खोले बोले बन्ने बनिदिन्थेँ, म यो राजनीति पद दुवै छोडेर हिँडिदिन्छु।
झोले बन्नु पऱ्यो नि, राजनीति पद सबै छोडिदिने।
त्यो मलाई मेरो जन्म दिएर, कर्म दिएर, पढाएर, हुर्काएर यतिसम्म माथि बनाएको बुवा आमालाई मेरो भगवान् त उहाँ हो नि त, गुरु हो नि त। अब हिजो तपाईँको कालोलाई सेतो भन्, सेतोलाई कालो भन् भन्नु पऱ्यो भने त त्यहाँ त एक सेकेन्ड पनि बसिँदैन होला हौ। त्यसरी ती मेरो आत्माले
होइन, झोले नबनिकन त यो देशमा कार्यकर्ता हुनै सक्दैन, टिक्नै सकिँदैन यहाँ त भन्नु भन्छन् नि फेरि।
जित्न त सकिँदो रहेछ, जित्न त सकिँदो रहेछ नि त। फेरि जनताको माझ गएर जित्न त सकिँदो रहेछ। हामीले त जितेर देखायौँ। हामीलाई कसैले टिका लाएर तपाईँलाई यो है भनेर दिएको त होइन नि त। हामी धेरै लामो समय राजनीति गरेर राजनीति झन्डा बोकेर हिँडेको पनि होइन, तर हामीले कर्म गरिरहेका थियौँ, काम गरिरहेका थियौँ, दुःख गरिरहेका थियौँ। हामीले तपाईँको त्यो कोरोना भनेनौँ, भूकम्प भनेनौँ, समाजसेवा, हरेक बाल आश्रम, वृद्धाश्रम, तपाईँकै भिडियोहरूमा कति हाम्रा मिडियाहरूमा तपाईँका भिडियोहरू छन् भनेपछि तपाईँले राम्रो कर्म गर्नु भने जनताले छुट्याउँदो रहेछ नि त। हो, हामी त्यो कर्म गरेर देखाउँछन्। अब मैले यहाँ सपोर्ट साथ दियो भने यो व्यापारीहरू त खुसी हुन्छन्। हेर्नुहोस् कतिजना आउनु भएको छ वरि पछाडि, कतिजना खुसी हुनुहुन्छ। उहाँहरूको कमसेकम धेरै भनेको जति चल्यो चलेन एउटा पाटो होला, तर कमसेकम हाम्रा कारणले गर्दाखेरि सपोर्ट, साथ, हौसला त भएको छ नि त।
धेरैलाई थाहा पनि भयो बिजनेसको विषयमा।
यस, अब हामी सम्मान गरिरहेका छौँ।
होइन मान्यज्यू, यो झोले भन्ने जुन अहिले ट्रेन्ड चलिरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ पनि एउटा मान्य नै हुनुहुन्छ, जसरी प्रधानमन्त्रीज्यूले म झोले हो भनिराख्नु भएको छ।
म ती नेताले जे भन्यो कार्यकर्ताले त्यही मान्नाले गर्दाखेरि आज देशको अवस्था यो भएको। नेताले माथिबाट कालोलाई सेतो भन्ने अनि तल कार्यकर्ताले बसेर ताली बजाउने, यो देशको सबैभन्दा ठुलो विडम्बना। कालोलाई कालै भन्न सक्नुपर्छ। नेताले कालोलाई सेतो भन्यो भने होइन हजुर यो चाहिँ कालो हो, तपाईँले कहाँ सेतो देख्नुभयो भन्ने हिम्मत गर्नुपर्छ। किनभने त्यही नेताबाट उनीहरूलाई पालिनु छ, पोसिनु छ, उहाँबाट केही लिनु छ।
जब तपाईँले कोहीसँग केही लिनु नै छैन, कसैलाई केही दिनु नै छैन, तपाईँले आफ्नो कर्म गर्ने हो, तपाईँले आफ्नो काम गर्ने हो भने तपाईँ अरूको शरणमा परेर हिँड्नुपर्छ र तपाईँले गलतलाई गलत, सहीलाई सही छुट्याउन सक्नुहुन्न। हामीले त बोलिरहेछौँ त, भनिरहेछौँ त, कर्म गरिरहेछौँ त, बुझ्नुभयो भएन? जहाँ जाँदाखेरि पनि जनताको माया पाइरहेको छ त, साथ पाइरहेको छ त। यो होइन र राजनीति भने। राजनीति भनेको त सबैभन्दा ठुलो सेवा हो। मैले बुझेको राजनीति जति ठुलो सेवाहरू कसैले पनि गर्न सक्दैन। हामीले गर्ने हिजो क्लब सङ्घ संस्थामा लाएर गरेका सेवा त थोरै हुन्, तर राजनीतिले सेवा नगरिसकेपछि, राजनीतिले काम नगरिसकेपछि अब हामी पनि फ्रन्टलाइन आउनुपर्छ भनेर राजनीतिमा आएका होइनौँ, जनताबाट निर्वाचित भएर अगाडि बढेका होइनौँ। भनेको त काम गऱ्यो भने त जनताले मूल्याङ्कन गर्छन्। हामी 14-15 घन्टा फिल्डमा हुन्छौँ, हेर्नुहोस् त, यसरी काम गरिरहेका हुन्छौँ, चाहे बाढी गएको बेला, चाहे पहिरो गएको बेला, चाहे जे गएको बेला।
तर काम गर्ने मान्छेको त मूल्याङ्कन हुँदैन यो ठाउँमा।
यस्तो हो, त्यो दुई चार हुन्छ, यस्तो
काम गर्ने बित्तिकै खुट्टा तानेर जसरी अहिले तपाईँ महानगरको नजिक हुनुहुन्छ, मेयर साहबसँग नजिक भएर काम गर्नुहुन्छ, अहिले जसरी हेर्नु त नगर प्रहरीका प्रमुख सबैले रुचाएका, जनताले रुचाएका एसएसपी राजुनाथ पाण्डेलाई जसरी अहिले निलम्बनमा पारेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो यस्तो उहाँहरूले को कोले मिलेर कसरी कारवाही गरे त्यो उहाँहरूलाई थाहा होला। तर सुन्नुहोस् न, त्यो त कति बेठीको भनेर जनताले छुट्याएर छन्, मैले त प्रत्यक्ष भनिरहेको थिएँ।
होइन, ठिक गरे कि बेठिक गरे मान्छे?
तपाईँको मन र मुटुबाट चाहिँ हटाउन सक्नु पऱ्यो क्या। अब जस्तै मैले गरेको छाप, मैले गरेको काम मेरो जनताबाट मन र मुटुबाट अरू कसैले हटाउन सक्छ? मेरो पदै गए पनि, मेरो पार्टी नै गए पनि जनतामा बसेको मन र मुटुमा गरेको छाप त कसैले पनि हटाउन सक्दैन नि त। राज्यको पनि त्यही हो, राष्ट्रको पनि त्यही हो, मेरो छापको पनि त्यही हो, मेरो पनि त्यही हो। हामीले कोहीसँग 1 रुपियाँ ल्याएको छैन, कसैको 1 रुपियाँ खाइरहेको छैन, भ्रष्टाचार गरेको छैन, अग्गु सम्पत्ति कमाएको छैन, कसैलाई जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको छैन भने हामी किन कोहीसँग डराउने भन्नुहोस् त? डराउने किन हो? त्यसैले गर्दा हामी त मनमुटुमा बसेको छौँ। अब कसै कोही मान्छेको मनमुटुमा बसेको मान्छेलाई त्यसको मनमुटुबाट हटाउन सकिन्छ? उहाँहरूको सकिँदैन नि त। हो, हामी त्यो मनमुटुमा बसिरहेछौँ, हामी कर्म गरिरहेछौँ, हामी काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ, परिश्रम गरिरहेछौँ, जनताका दुःखमा गएर मलम लगाइरहेका छौँ भनेपछि ती जनताका मन, हेर्नुहोस् यहाँ कतिजना जनता छन्, दिदीबहिनीहरू, दाजुभाइहरू, अग्रजहरू, अभिभावकहरू, उहाँहरूको मनमुटुबाट सुनिल केसी हटाउन सकिन्छ कसैले? सक्छ? हो, यो चाहिँ सबैभन्दा उदाहरणीय काम हो। तपाईँ कसरी मनमुटुमा बस्नुहुन्छ, तपाईँले कसरी सेवा गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कसरी साथ दिनुहुन्छ, यो चाहिँ ठुलो कुरा हो। कर्म चाहिँ गर्नु पऱ्यो।
भनेपछि मान्य सुनिल केसीलाई जतिसुकै घेराबन्दी गरे पनि जनताको माझ जान छोड्नुहुन्न, काम गर्न छोड्नुहुन्न।
अब मलाई त आज एउटा कुरा मैले
जसरी अहिले घेराबन्दीमा पारेको छ मान्य सुनिल केसीलाई, बालेन शाहलाई पनि अहिले दाहिने हातै निकाल्दै काट्दै भनेर जसरी अहिले भनिराख्नु भएको छ जनताहरूले।
अहिले यस्तो के मनोजी, अस्ति एकजनाले फोन गर्नुभयो क्या, म नेपाल धेरै लामो समयपछि स्विजरल्यान्डबाट आएको, नेपालको एयरपोर्टमा भर्खर उत्रेँ, मैले पहिलो मेरो जन्मभूमिमा पाइला टेक्ने बित्तिकै सुनिलजी तपाईँलाई फोन गरेँ भन्नुभयो क्या, माया हेर्नुहोस् है। अनि फेरि गएँ अर्को ठाउँमा गएँ, बाइक थियो, बाइकलाई छोएर मेरो घरको सबै भोट तपाईँ अर्कोचोटि उठ्नुभयो भने भनेर कसम खानुभयो क्या, बुझ्नुभयो। अघि भर्खर यहाँ बस्दाखेरि पनि बाहिर बसिरहेको थिएँ, तपाईँ त जसरी पनि उठिदिनुपर्छ है, तपाईँले जसरी पनि अगाडि बढ्नुपर्छ है, तपाईँलाई हाम्रो परिवारको सबै भोट है भनेर कसम खाँदै हिँडिरहनु भएको छ। हेर्नुहोस् त, हामीलाई कति हौसला मिल्छ होला। हामीलाई हामी उठ्छु भनेर नै परेको छैन, जनताले तपाईँ उठ्नुहोस् भनिरहनु भएको छ, तपाईँ अगाडि बढ्नुहोस् भनिरहनु भएको छ। हेर्नुहोस् त, यो माया होइन।
भनेपछि स्टन्ट भन्ने जनताहरूलाई यही हो जवाफ।
जनताले त स्ट्यान्ड भनेको छैनन्, पार्टीमा लागेको कसैले स्ट्यान्ड भने।
कतिपयले त भनिरहेको छ नि दुई चारजनाहरूले, काम गर्ने मान्छे देख्ने बित्तिकै स्टन्ट।
अब कोरोनामा दिनदुखी गरिबलाई सेवा गर्नु स्टन्ट हुँदो रहेछ, भूकम्पमा दिनदुखी गरिबलाई सेवा गर्नु स्टन्ट हुँदो रहेछ, आज बिहान फल्चाको लागि विभिन्न ठाउँ हेर्दै हिँडिरहेको थिएँ, कहाँ फल्चा राख्नु भने त्यो स्टन्ट हुँदो रहेछ, लागु औषध खाने ठाउँलाई पार्क बनायो त्यो स्टन्ट हुँदो रहेछ, विभिन्न दुखी पीडितलाई व्हिलचेयर बाँड्यौँ त्यो स्टन्ट हुँदो रहेछ, विभिन्न दुखी पीडितलाई आफ्नो सकेको सहयोग दियौँ त्यो स्टन्ट हुँदो रहेछ। के हो स्टन्ट भने के हो काम? हामी त सेवा गरिरहेको छौँ होइन र, यसलाई त सेवा भन्छन् होला, जनताले त सेवा भनिरहनु भएको छ। अब दुई चारजना पार्टीमा लागेका मान्छेले अब यसलाई स्टन्ट भन्छन्, अब हामीलाई नि विभिन्न आरोप लगाउँछन्, लडाउन खोज्छन्, भर्याङ हाल्छन्, तिनले के गर्छन् त्यो तिनको कुरा हुन्, उहाँहरूका कुरा हुन्। तर हामी ती निरन्तर आफ्नो कर्ममा लाग्छौँ। हाम्रो जवाफ भनेको उहाँहरूलाई फर्काउँदै हिँड्ने होइन, हाम्रो जवाफ भनेको काम हो। हामी जनताको हरेक ठाउँमा उपस्थिति हुन्छौँ। अहिले हामीले साँच्चीकै नमुना बनाउनुपर्छ है हाम्रो ठाउँ भनेको जस्तो चोक बनाउनुपर्छ। चोकका कारणले गर्दाखेरि भित्र राम्रो मेसेज जान्छ भनेर हामी चोक बनाउने अभियानमा लागिरहेका छौँ, मन्दिर बनाउने अभियानमा लागिरहेका छौँ, सरसफाइ गर्ने अभियानमा लागिरहेका छौँ, पार्क बनाउने अभियानमा लागिरहेका छौँ। विविध कुराहरूलाई चाहिँ अगाडि जनतासँग हातेमालो गर्दै यो जनताको तिरेको करको पैसा तपाईँ हामी सहकार्य गरेर बचाउनुपर्छ भनेर लाइट हालिरहेका छौँ। हरेक कुरामा जोडिँदै अगाडि सहकार्य गर्दै हिँडिरहेका छौँ। यो हाम्रो सम्पत्ति हो, मेरो पनि तपाईँको पनि। हामीले तिरेको करको पैसा आउनुहोस् जोडेर काम गरौँ, यो देश हामीले नै बनाउने, अरूले आएर बनाउँदैन भनेर हामी त सहकार्य गर्दै, साथ लिँदै, नजानेको कुरा सिक्दै, आफूले जानेको कुरा पनि सिकाउँदै त्यसरी पो अगाडि बढिरहेछौँ। भनिसकेपछि जनताको माया भएपछि, जनता दाहिने भएपछि कोहीसँग डराउनु पर्छ र? अब तपाईँको भिडियो आउँछ 99%ले राम्रो भन्नुहुन्छ, 1%ले के भन्छन् भने तिनको जवाब म कहाँ फर्काउँदै हिँड्नु भन्नुहोस् त, कि म काम गर्दै हिँड्ने त? र तपाईँको मिडिया, लोकप्रिय मिडिया मार्फत मेरा भिडियोहरू पनि तपाईँहरूकोमा धेरै छन्। म एउटा कुरा के भन्न चाहन्छु भने मेयर साहब हामी चाहिँ जनताको मनमुटुमा बसेको मानिस हौँ। मनमुटुबाट कसैले पनि हटाउन सकिँदैन। जनता दाहिने भएसम्म, जनता जहिले पनि साथमा भएसम्म कोहीसँग डराउनु पर्दैन।
भनेपछि मेयर साहब एक्लो हुनुहुन्न, डराउनु भएको छैन मेयर साहब, काम्नु भएको छैन नि मेयर साहब।
बुझ्नुभयो कि भएन? चान्सै छैन। हामी छैनौँ, हामी जस्तो हजारौँ लाखौँ युवाहरू साथमा छौँ। तपाईँको अगाडि फेस टु फेस बसेर मिडियामा म बोलिरहेको छु, म जस्ता अरू हजारौँ लाखौँ युवाहरू छन् भनेपछि जनता दाहिने भएर जनता सपोर्ट साथ भएपछि कोसँग किन डराउने भन्नुहोस् त? जनताको मनमुटुमा बसिसकेपछि कोसँग किन के को लागि डराउने भन्नुहोस् त? भ्रष्टाचार गरेको भए डराउनु पर्यो, के नराम्रो काम गरेको भए डराउनु पर्यो। भनिसकेपछि नराम्रो काम गरेको छ भने त सिट त ठाडो बनाएर हिँडिन्छ नि। अहिले यहाँ आउँदाखेरि सिट ठाडो बनाएर रिबन काटेन सबैलाई साथ लिएर, भनेको मतलब हामी त कर्म गरिरहेछौँ, कर्म गर्ने मान्छेलाई साथ दिइरहेछौँ, प्रोत्साहन गरिरहेछौँ, हौसला दिइरहेका छौँ, आफूले जे सक्छौँ त्यो गरिरहेछौँ। नचाहिने कुरा ठुला ठुला आश्वासन दिँदै हिँडेका पनि छैनौँ। जनताको हरेक ठाउँमाथि रातको 11 बजे, 12 बजे, 1 बजे, अहिले पनि राति तपाईँको चाहे हस्पिटल भन्नु चाहे विभिन्न ठाउँमा दुःख सुख पर्दा उपस्थित भइरहेको छौँ। हामीले त कर्म गर्ने हो क्या, हामीले ती कर्म गरेर त्यसको मेसेज दिने हो।
कर्म गर्न छोडिँदैन।
यस कर्म गरेर त दायाँमा छोडिँदैन। हेर्नुहोस्,
होइन मान्यज्यू, जसरी पछिल्लो समय तपाईँहरूले कर्म गरिराख्नु भएको छ, अन्य नेताजीहरूले कर्म अलिक फरक तरिकाले गरिरहेको छ, जनताले त्यसरी नै हेरिराख्नु भएको छ। तपाईँहरूलाई ताली आउँछ भने अन्य नेताहरूलाई जहाँ जाँदाखेरि गालीको वर्षा आउँछ। अहिले विभिन्न काण्डहरू चलिरहेछ, तपाईँलाई थाहा थियो युवाहरूले 3 लाख 3.5 लाख रुपियाँ तिरेर दुबईमा गएर भिजिट भिसामा जाने रहेछ मिलाएर एयरपोर्टबाट।
अब नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचिदिने देश, नेपालका अधिकांश सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याएर खाइदिने देश, पावर सत्ता भए पनि जे पनि गर्न मिल्छ भन्ने जुन ती उहाँहरूमा भ्रम छ, त्यो भ्रम हामी चिर्छौँ। हामी युवाहरू जोडिँदैछौँ, हामी राम्रा मानिसहरू एक ठाउँमा आउँदैछौँ। यो गलत गर्ने छुट कसैलाई पनि छैन, चाहे मलाई चाहे अरूलाई। मेरैभित्र पनि यदि कसैले गलत गर्छ भने गलतलाई त भण्डाफोर गर्ने हो, कानुनी उपचार गर्ने हो, बुझ्नु भएन? हामी त्यो हाम्रामा मात्र हाम्रामाथि राम्रा अरू चाहिँ नराम्रा भन्ने पक्षमा पनि छैन। हाम्रा चाहिँ हाम्रा पनि लाने हो, हाल्ने हो। त्यसैले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। हामी पनि त अगाडि बढ्दैछौँ।
त्यही भएर जनताहरू फ्रस्ट्रेट भएर यो तन्त्र ठिक भएन, अर्को तन्त्र चाहियो, अर्को तन्त्र ठिक भएन, के हो मान्यज्यू, के भएको छ?
अब कसलाई कुन के ठिक लाग्छ त्यो एउटा कुरा भयो। सबभन्दा ठुलो कुरो भनेको राजनीति गर्ने चाहिँ गर्ने मान्छे, सबभन्दा राजनीति गर्ने चाहे नगर्ने, सबैभन्दा ठुलो कुरो पहिला इमान्दार हुनु पर्यो। यदि देश र जनताको लागि काम गरेर आइन्छ भने मैले तपाईँलाई अस्ति पनि भने, सांसद हुँदा, मन्त्री हुँदा, वडा अध्यक्ष हुँदा, वडा सदस्य हुँदा, मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा, राष्ट्रपति, शपथ देशको लागि खाने, अनि काम ती पार्टीको लागि गर्ने मिल्छ त्यो?
तन्त्रले फरक परेन।
शपथ देशको लागि खाने, काम ती व्यक्तिगत आफ्नो लागि र पार्टीको कार्यकर्ता आफ्नो लागि परिवारको लागि गर्ने, देश र जनताको लागि शपथ खाएपछि देश र जनताको लागि काम गर्नु परेन। हामीले यहाँ कुनै पार्टी यो यस्तो पार्टी, त्यो अर्को पार्टी, त्यो अर्को पार्टी भनेर त कहिल्यै भन्दैनौँ त, पार्टीको कुरै गर्दैनौँ हामी त। जिताएर जनताले जिताइसकेपछि त सबै इक्वल हो, सबै बराबर हो, भोट हाले पनि नहाले पनि सबै ठाउँमा काम गर्नुपर्छ। यो सबै ठाउँ राम्रो बन्यो भने पनि आफ्नो पनि त सान पर्छ नि त। एउटा ठाउँ चाहिँ एकदमै राम्रो, एउटा ठाउँ चाहिँ छायामा पऱ्यो भने के हुन्छ भन्नुहोस् त? त्यसले मेसेज नराम्रो जान्छ नि। हो, सबैजना मिलेर राम्रो काम गर्नु पर्यो। आउनुहोस् न, हामी त जोडियौँ भन्दैछौँ, जोडियौँ भन्दैछौँ। हो, तपाईँको त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी सहकार्य गरेर मिलाएर हामीलाई अब विविध पार्टीमा लागेका मानिसले पनि त भोट हालेका हुन्, हो किन भन्नुहोस् त? हरेक पार्टीमा भएका मानिसले मलाई पनि भन्नुहोस्, मेयर साहबलाई भन्नुहोस्, सबैले भोट हालेका हुन् नि त। हामी त उहाँहरू सबैलाई सहकार्य गर्दै साथ लिँदै अगाडि बढिरहेका छौँ। यो यसको पार्टी, यो त्यसको पार्टी, यो अर्को पार्टी भनेर कहिले पनि हिँडेका छैनौँ। त्यो हिसाबले गर्दाखेरि कर्म गर्ने, काम गर्ने, दुःख गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने, पसिना चुहाउने सबैको साथ सहयोग तपाईँको मजाले पाइन्छ।
हुन्छ मान्यज्यू, अन्तिममा जति पनि अहिले तपाईँहरूले जसरी व्यवसायहरूको हौसला बढाउनका लागि यसरी साथ दिइराख्नु भएको छ, आइराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? धेरै व्यापारीहरू, व्यवसाय गर्ने साथीहरू अहिले निराश हुनुहुन्छ युवाहरू।
हो, यो निराश हुनुहुन्छ, अब निराश भयो भने पछाडि हट्ने कुरा हुँदैन। समस्यासँग लड्न सक्नुपर्छ, जुझ्न सक्नुपर्छ। समयभन्दा बलवान अरू कुरा केही पनि हुँदैन। आज नहोला, भोलि नहोला, पर्सि नहोला, विविध माध्यमका कारणले गर्दाखेरि गर्नको लागि हामीलाई पनि तपाईँहरूलाई अप्ठ्यारो छ, तपाईँहरूलाई सपोर्ट र साथ चाहिएको छ। हामीले काहीँ बोलिदिएर, काहीँ गरिदिएर, केही भनिदिएर, उपस्थिति जनाएर, काहीँ अनुहार देखाएर हुन्छ भने तपाईँको हरेक ठाउँमा कर्म गर्ने मान्छेलाई चाहिँ सुनिल केसीको जहिले पनि सपोर्ट र साथ हुन्छ। तपाईँहरूलाई खुलेर सपोर्ट र साथ दिन्छु म। ABCD केही पनि भन्नेवाला छैन। जसले कर्म गर्छ त्यो मान्छेलाई चाहिँ म बोकेर हिँड्छु, जसले काम गर्छ सुनिल केसी त्यसलाई चाहिँ सपोर्ट र साथ दिन्छ। मैले बुझेको चाहिँ यही हो, मैले पढेको यही हो, मैले लिएको शिक्षा पनि यही हो। त्यसैले गर्दा कर्म गर्नुहोस्। राम्रो कर्म गर्ने बित्तिकै तपाईँको तुरुन्तका तुरुन्तै आजको भोलि रिजल्ट भन्ने बित्तिकै नआउन पनि सक्छ, तर प्रतीक्षा गर्नुहोस्। एउटा तपाईँको गीत छ नि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुऱ्याउँछ। प्रतीक्षा गर्नुहोस्, कर्म गर्नुहोस्, काम गर्नुहोस्, दुःख गर्नुहोस्, अवश्य तपाईँलाई राम्रो ठाउँमा समयले, तपाईँले गरेको दुःखले, तपाईँले गरेको परिश्रमले पक्कै पनि माथि पुऱ्याउँछ। त्यो हिसाबले गर्दाखेरि निराश हुनुपर्ने, हौसाइत हुनुपर्ने, आज बिग्रियो भनेर लड्न पर्ने कुरा छैन। तपाईँहरूको लागि हामी पनि छौँ, तपाईँहरूको हरेक दुःख सुखमा हामी सपोर्ट साथ दिन्छौँ।
हुन्छ मान्यज्यू, एकदम समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, सबैको जय होस्।
Thank you so much.